त्यो पतञ्जलीको जग्गामा सेयर त छैन।
रामदेवले सेयर दिन्छन्, जपत गरिदिए भइगयो नि। त्यस्तो कुकर्म म गर्छु? रामदेव र
किन सरकारले तपाईँलाई 35 लाख धरोटी लिनुभयो त? फिर्ता हुन्छ कि हुँदैन?
मुद्दा जितेपछि त फिर्ता भइहाल्छ।
भइहाल्छ।
अब यो कसलाई सोध्नुहोस् भन्दाखेरि हाम्रो केपी ओलीजीलाई सोधे हुन्छ। उहाँको म प्रतिको भावना एकदम माधव नेपाललाई जसरी पनि फसाएर दसाएर दुःख दिएर सताएर छाड्छु भन्ने उहाँको हृदयदेखिको जुन म प्रतिको घृणा हो, सम्भवतः त्यो घृणा भनेको उहाँलाई अलि राम्रो ढङ्गले चल्नुहोस् है, उहाँको प्रतिद्वन्द्वी म भइदिएको हुनाले अपराध गरेको हो कि नौ महाधिवेशनमा म अध्यक्षको आकांक्षी हुन पुगेको हुनाले हो कि पछि प्रधानमन्त्री हुँदाखेरि अलिक त तरिका पुगेन अरे मुलुक चलाउनका लागि, अलिक त हामीहरूसँग पनि सरसल्लाह गर्नुहोस् भन्दाखेरि उहाँलाई नपचेर हो कि।
मिल्ने साथी हो केपी ओली, झलनाथ खनाल, प्रचण्ड, एकता हुँदैछ, पार्टी एकता हुँदैछ। केपी ओलीले पनि तपाईँलाई प्रधानमन्त्री बनाउने होला सायद। अहिले उहाँको त नराम्रो होइन होला सोचाइ त केपी ओलीको त।
केपी ओलीजीको बारेमा त अरू सबैभन्दा पहिलो मेरो भेट भएको व्यक्ति केपी ओली हो। मेरो घरमा गएर बसेको मान्छे हो।
अनि हजुरको बाबुबाजेले कसैमा नराम्रो सोच गर्नु हुँदैन है भनेर सिकाइराख्नु भएको छ, भर्खर भन्नुभएको थियो।
मैले रौतहट जिल्लामा लिएर गएर राखेको पुर्याएको मान्छे म हुँ।
अब नराम्रो त भन्नु भएन नि हजुर।
उहाँहरूलाई त्यो बेलामा भूमिगत कालमा राजनीति गर्ने ठाउँ उपलब्ध गराउने नेता म हुँ। तर विडम्बना, विधिको विडम्बना भनौँ, जुन केपी ओलीको निम्ति मैले यत्रो गरेँ,
भनेपछि केपी ओलीमा अलिकति स्वार्थ रहेछ भन्ने कुरा बुझ्दा हुन्छ।
अहङ्कार, बदलाको भावना, ईर्ष्या
अहङ्कार, के दुश्मनी थियो र त्यस्तो?
के पनि थिएन। मैले उहाँलाई अध्यक्ष नमानेको होइन, ठिक छ, अध्यक्षमा मै जित्ने थिएँ, जता जेसुकै कारणले गर्दाखेरि पनि उहाँले जित्नुभयो, मैले बधाई दिएँ। शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको निम्ति कागजमा लेखेर कागज नदिएको पनि होइन, प्रचण्डजीले कागजमा सही गरेर मलाई नदिएको पनि होइन, तर म त्यसमा मरिहत्ते कहिले पनि गरिनँ मैले। अझै पछिल्लो कालमा त राष्ट्रपतिको निम्ति प्रचण्डजीले मलाई स्ट्रङ सिफारिस गर्नुभएको थियो। अनि त्यो सिफारिस गरिसकेपछि शेरबहादुरजीले रामचन्द्र पौडेलजीलाई मैले वचन दिइसकेँ, माधवजी तपाईँले मलाई यसमा सहयोग गर्नुहोस्, मैले एक वचन भन्ने बित्तिकै हुन्छ भन्थे।
त्यो गिरिजाप्रसाद कोइराला हो कि प्रचण्ड हो त?
गिरिजाप्रसाद कोइराला जब म चुनाव हारेँ, म हार्ने होइन, त्यो बेलाको चुनावमा बुथ कब्जा भएर, अहिले पनि भन्छु मेरो सामुन्नेमा बुथ कब्जा भएको मैले देखेको छु।
अब यति भन्दा हुन्छ नि, गिरिजाप्रसाद कोइरालाले सपोर्ट नगरेको भए नेपाल चाहिँ प्रधानमन्त्री हुँदैन थियो, बुझ्दा हुन्छ नि।
अनि त्यस्तो सपोर्ट होइन, उहाँले प्रस्तावै गरेको।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ आदरणीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेपालज्यू नमस्कार।
नमस्कार नमस्कार,
मैले त नेपालज्यू भनेर सम्बोधन गरेँ।
ठिक छ, केही छैन।
हजुर देशको प्रधानमन्त्री हुनुभयो, एकदम भाग्यमानी प्रधानमन्त्री भनेर मानिन्थ्यो, गनिन्थ्यो। अहिले पनि फेरि हजुर प्रधानमन्त्री हुने चाहिँ एउटा योग छ अरे पण्डितहरूको ज्योतिषको भनाइ, के भन्नुहुन्छ हजुर?
जतिखेर म प्रधानमन्त्री बनेको थिएँ पहिले, त्यो बेलामा निकै ठुलो चुनौती थियो। चुनौतीको बिचमा चुनौतीको त सामना गरेँ नै मैले, देशलाई एउटा दिशाबोध पनि गरेँ मैले, त्यति मात्र विकासको निम्ति पनि नयाँ गोरेटो खोले भन्ने कुरामा मलाई गौरव बोध हुन्छ। त्यस हुनाले कुनै पनि चुनौतीको सामना गर्ने ममा आँट छ।
र देश बनोस्, यो देशको स्वाभिमान बचोस्, रक्षा होस् र जनताको जीवनमा पुरै परिवर्तन होस्, समाजको रूपान्तरण होस्, यही मेरो सदिच्छा छ। यसको निम्ति मेरो कसैलाई पनि सहयोग रहन्छ र त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि त्यो जिम्मेवारी बडो मलाई लाग्दछ।
हजुर,
अब मैले भन्दाखेरि अलिक बढी जस्तो होला, कुशलताका साथ,
ठिक छ। हजुर, हिजो द्वन्द्वकालमा हजुरले चाहिँ प्रचण्डजीलाई ल्याएर हजुर सहकार्य गराउनुभयो, देशको लागि कुनै दुर्घटनामा जानलाई हजुर रोक्नुभयो, त्यही भन्नु खोज्नुभयो।
किनभने विदेशीहरूले मलाई सिधै भनेका थिए कि तपाईँ केही पनि गर्न सक्नुहुन्न हाम्रो सहयोग बिना, हामीलाई यो देशबाट बिदा गर्नुभयो भने यो देशमा ठुलो गृहयुद्ध हुन्छ, रगतको खोलो बग्छ।
त रोकिदिनु भयो,
मैले के भने, एक थोपा रगत पनि बग्दैन,
बग्न नदिने।
बी एस्योर्ड भने मैले, त्यो कन्फिडेन्स ममा छ। किनभने नेपालको राजनीतिका प्रत्येक पात्रलाई म जान्दछु।
द्वन्द्वकालमा प्रचण्डसँग कहाँ भेट्नुभयो तपाईँलाई, कसरी मौका मिल्नुभयो उहाँलाई भेट्नेलाई? उहाँ भेट्न त गाह्रो थियो नि त,
द्वन्द्वकालमा त
देशमा कि विदेशमा?
देशमा त बहुत पछि मात्रै हो, विदेशमा भारतमा हो। र त्यसको निम्ति पहिलो भेट लखनऊमा, उहाँ सिलगढीमा भएको। उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो। विभिन्न पार्टीकाहरूका नेताहरू पनि जानुभएको थियो, नारायणमान बिजुक्छे पनि जानुभएको थियो, वामदेव गौतम पनि जानुभएको थियो, नारायणकाजी श्रेष्ठ पनि जानुभएको थियो, म आफै पनि गएको थिएँ। यसरी विभिन्न राजनीतिक पार्टीका, वामपन्थी पार्टीका नेताहरूलाई बोलाइएको थियो। तर मूल कुराकानी मेरो र प्रचण्डजीको बिचमा भयो।
तपाईँलाई आफ्नो जिउको माया लागेन त्यति बेला? आर्मीहरू पछि लागेको थिएन? प्रहरी प्रशासन पछि लागेको थिएन तपाईँलाई?
अब देशमा शान्ति होस् भन्ने मेरो चाहना हो र राम्रो काम गर्दाखेरि कहिले पनि डराउन नडराउनु भन्ने मेरो मान्यता पनि हो। यदि म राम्रो उद्देश्यले अगाडि बढिरहेको छु भने मैले किन डराउने, किन आतङ्कित हुने, किन तर्सिने? राम्रो काम गर्नुपर्छ। राम्रो काम गर्दाखेरि चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। हो, यो मान्यताबाट निर्देशित भएर मैले जाँदाखेरि कुशलता त अपनाउनु पर्यो। कहाँ जान खोजेको भनेर झापामा भनेर,
झुट बोल्नुभयो,
झापा त झापै गइयो, भद्रपुर गइयो।
झापाइको यो।
भद्रपुरबाट किन पहिले नै बाहिर खोल्न त भएन। भद्रपुरबाट कहाँ जाने भनेपछि कुनै मैले हाम्रो नारायण मान बिजुक्छेजीलाई के भनेको थिएँ भने, तपाईँको सम्पर्क मञ्च छ भने त्यसको कार्यक्रममा गएको भनेर म भनौँला है।
तपाईँ सिङ्गल सिङ्गल जानुभयो कि लाइन लागेर ताँती लागेर जानुभयो कि?
होइन, ताती लागेर होइन, म र ईश्वर पोखरेल हामी दुईजना गएका थियौँ।
अहिलेको एमालेको नेता?
दुवैजना हामी गयौँ र त्यो बेलामा नेकपा एमाले पार्टी विभाजित भएको थियो र नेकपा माले छुट्टै समूह थियो र छुट्टै समूहको नेता वामदेव गौतम र देवी ओझा पनि जानुभएको थियो।
हजुर, बस
यतापट्टि हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, मोहन वैद्यजी हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अरू समूहका साथीहरू पनि हुनुहुन्थ्यो।
तिनजना बस।
अब त्यसै गरी नारायणमान बिजुक्छेजी पनि हुनुहुन्थ्यो, उहाँको साथमा एकजना अर्को पनि साथी जानुभएको थियो। यी सबै हामी त्यही ठाउँमा आफ्नो आफ्नो पाराले सम्पर्क गरेर,
तपाईँलाई कसरी यो प्रचण्डजीसँग मिल्नुपर्छ, उहाँसँग कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ, यो प्रेरणा कोबाट पाउनुभयो तपाईँले?
एउटा त हाम्रो आवश्यकता पनि थियो, किन हाम्रा कार्यकर्ताहरू मारिँदै थिए, गाउँ गाउँमा त्रास र आतङ्क मचिएको थियो, हाम्रो सङ्गठन फैलाउनमा समस्या खडा भइरहेको थियो, माओवादीहरूमा उग्र वामपन्थता थियो, आफूसँग असहमतप्रति असहिष्णु व्यवहार थियो। त्यसै कारणले हाम्रा कतिपय राम्रा राम्रा नेताहरू मारिए पनि।
र त्यो अत्यन्तै क्रूरतापूर्वक पनि मारिदिए। पछि मैले यसको आलोचना पनि गरेर भने पनि यस्तो नगर्नुहोस्। र मैले त्यहीँ सिलिगुडीमा जाँदाखेरि 9 बुँदा हो कि 10 बुँदा मैले पढेर सुनाएको थिएँ। त्यो कागज मसँग अहिले पनि छ।
तपाईँको त्यो सम्झौता उहाँले सुन्नुभयो,
मैले भने यी सबै कुरा तपाईँ गर्नुहोस् हुन्छ भन्नुभयो, तर त्यो पालन भएन।
एग्री भयो,
मेरो पालन के थियो भन्दाखेरि राजनीतिक कर्मीहरूमाथि राजनीतिक कारणले प्रहार गर्ने काम नगर्नुहोस्, आम र निर्दोष मानिसहरूलाई मार्ने काम नगर्नुहोस्, साह्रै ठुलो अत्याचार गर्छन् अत्याचारी।
सही भएन।
सैनिक युद्धमा त के हुन्छ त्यो युद्धले तय गर्ने कुरा हो, तर अरूहरूलाई मार्ने काम गर्नु राम्रो हुँदैन। र मैले त कतिसम्म भने भन्दाखेरि यो युद्धको बाटोबाट तपाईँहरूलाई लाभ हुँदैन, भोलि तपाईँहरूको यस्तो स्थिति नहोस् कि पुरै स्वाहा हुने स्थिति। मैले पछिसम्म पनि भन्दै गएँ, हेर्नुहोस् संसारको धेरै सशस्त्र युद्धको मैले गहिरो अध्ययन गरेको छु। इन्डोनेसियाको, मलेसियाको, म्यानमारको, पेरुको।
धेरै देश भ्रमण गर्नेमा माधव नेपाल परेको छ भनेको छ।
हजुर,
तपाईँ प्रचण्डलाई भेट्नुभयो, स्वार्थ थियो कि अलिकति स्वार्थ थियो होला, प्रधानमन्त्री भन्नुभयो।
त्यो बेलामा त कहाँ प्रधानमन्त्री थियो
अब भन्नु भने प्रचण्ड नभइदिएको भए तपाईँ हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो नि, बन्ने थियो र?
होइन, त्यो पनि अब कसलाई श्रेय दिने भन्ने कुरा आउँछ।
बस
प्रचण्डजीलाई श्रेय दिनै पर्छ, गिरिजाबाबुलाई पनि श्रेय दिनुपर्छ, किनभने प्रचण्डजीले त बाध्यताका साथ राजीनामा दिनुभएको हो। आर्मीको प्रमुख
हो।
उहाँलाई निकालेको हुनाले उहाँ त्यो दबाबमा पर्नुभयो र राजीनामा दिनुभयो। त्यो दिने बित्तिकै प्रधानमन्त्री कसलाई बनाउने भन्ने जिम्मेवारी स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस र उहाँको त्यसको नेता गिरिजाप्रसाद कोइरालाको थियो। गिरिजाबाबुले मलाई बोलाएर भन्नुभयो, माधव बाबु तपाईँ प्रधानमन्त्री बन्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् त, हजुरलाई प्रधानमन्त्री बनाउने व्यक्तित्व गिरिजाप्रसाद कोइराला हो कि प्रचण्ड हो त?
गिरिजाप्रसाद कोइराला मलाई प्रधानमन्त्री बनाएको भए त उहाँले स्वीकार गर्नुहुन्थ्यो नि। उहाँले यो प्रधानमन्त्रीलाई म मान्दिनँ
उहाँ आफै भन्नुहुन्थ्यो नि त,
होइन, त्यो बेलामा उहाँले मलाई प्रधानमन्त्री स्वीकार गरेको होइन र मलाई हटाउनको लागि 8 लाख मान्छे काठमाडौँमा उतार्ने
होइन? बाफै
कामै गर्नुभयो र मैले त्यो 8 लाखलाई काठमाडौँबाट केही त्यस्तो ठुलो नगरेर बिदा गरिदिएँ। थाहा छ नि कसरी मैले बिदा गरेँ, आर्मीको मोबिलाइजेसन, पुलिसको मोबिलाइजेसन कसरी गरेर त्यो काठमाडौँमा त्यत्रो ठुलो आतङ्कको वातावरणलाई कसरी मैले साम्य पारेँ भन्ने कुरा त मैले दोहोऱ्याइरहनु पर्दैन होला। त्यस हुनाले प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला किन हो त्यो पनि तपाईँ सोध्न सक्नुहुन्छ।
गिरिजाप्रसाद कोइरालाई किन हो
किनभने 2063 सालमा जब प्रधानमन्त्री बन्नुपर्ने स्थिति बन्यो
63 सालमा?
त्यो बेलामा मैले गिरिजाबाबुको नाम प्रस्तावित गरेँ। भएको के थियो भने 2059 सालमा गिरिजाबाबुको निवासमा 5 दलको बैठक बसेको थियो। त्यो बैठकमा गिरिजाबाबुले के भन्नुहुन्थ्यो, माधव बाबु अबको प्रधानमन्त्री तपाईँ भन्नु पर्यो र त्यो पास पनि भयो। सबै दलको बैठकमा त्यो नाम पास भयो। अन्तिम बेलामा जब ज्ञानेन्द्रको शासनको त्यो बेलाको के बिन्दुमा सङ्घर्ष गरिसकेपछि सफलताको बिन्दुमा पुगिसकेपछि कसलाई बनाउने प्रधानमन्त्री भनेर हाम्रो बैठक बस्यो गिरिजाबाबु कहाँ। मैले के सोचेँ भन्दाखेरि एक त म उमेरले पनि साह्रै कमै छु गिरिजाबाबुको सामुन्नेमा, दोस्रो अनुभव पनि कम छ, तेस्रो भनेको मेरो इन्टरनेसनल अझै व्यक्तित्व त्यति भएको छैन र गिरिजाबाबु भइदियो भने राम्रो हुन्छ भनेर मैले गिरिजाबाबुको नाम भने, उहाँ नै भन्नुहोस् भनेर भने। उहाँ त्यो बेलामा बिमारी रोगी हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो।
उहाँले तुरुन्तै जवाब दिनु भएन। उहाँको नाम भनेपछि अरू सबैले स्वीकार गरे, शेरबहादुरजीले मान्नु भएन।
मान्नु भएन।
उहाँले मलाई के रिसाउनु भयो भने बाटामा हिँड्दा हिँड्दै भर्याङ चढ्दा चढ्दै मेरो नाम तपाईँले प्रस्तावित नगरेर गिरिजाको नाम किन प्रस्तावित गर्नुभयो भन्नु।
बस बस। ए शेरबहादुर आक्रोशमा आउनुभयो।
मैले के अपेक्षा गरेको थिएँ भने बरु तपाईँ भए हुन्थ्यो भन्नुहुन्छ कि भनेर ठानेको थिएँ मैले।
ए बस बस।
आफ्नै कुरा मात्रै गर्नुहुन्छ भनेर मलाई त्यो अलिक बेठिक लागेको थियो उहाँको त्यो भनाइ। मैले भने गिरिजा बाबुले नै अहिलेको चुनौतीको सामना गर्न सक्नुहुन्छ उहाँले। अनि गिरिजा बाबुको मनमा के पर्यो भने पाएको पद छोड्ने मान्छे त बिरलै पाइन्छ, दिइसकेको दियो।
बिरलै पाइन्छ।
किनभने चक्रवास्तुलाजीले जब मेरो नाम प्रस्तावित भयो उहाँले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई प्रधानमन्त्रीमा त हामी मान्छौँ, तर एउटा शर्त छ, त्यो शर्त भनेको प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ।
हजुर।
भने तपाईँको शर्त मानी मानिकन म बन्दिनँ प्रधानमन्त्री, त्यो मेरो कुरा हो। म प्रधानमन्त्री भइसकेपछि परिस्थितिको विश्लेषण गर्ने र वातावरण बनाउने काम मेरो हो, त्यसैले यस्तो कुरा नगर्नुहोस् भनेर मैले उहाँलाई त्यही ठाउँमा सबैको बिचमा खण्डन गरेको थिएँ।
यहाँ सुन्नु,
अनि गिरिजालाई के परेछ भन्दाखेरि माधव नेपालजीले यत्रो ठुलो गुण मलाई लगाउनु र उहाँले भन्नु पनि भयो विभिन्न व्यक्तिहरूलाई, माधवजीको गुण मैले एक दिन तिर्नै पर्छ। मलाई प्रधानमन्त्री आफूले पाएको प्रधानमन्त्रीको पद मलाई दिने यस्तो व्यक्तिलाई मैले ऋण तिरिनँ भने मेरो मन कहिले पनि शान्त हुन सक्दैन।
कसरी तिर्नुभयो उहाँलाई, कसरी खुसी हुनुभयो तपाईँले?
अनि दोस्रो कारण मेरो कामबाट, मेरो व्यक्तित्वबाट, मेरो भूमिकाबाट, आन्दोलनमा खेलेको भूमिकाले पनि उहाँले उच्च प्रशंसा गर्नुभयो।
बस बस बस, प्रशंसा गर्नुभयो, त्यो राम्रो कुरा हो।
किन देशव्यापी रूपमा आन्दोलनको लहर सृष्टि गर्ने कुराको अगुवाई मैले गरेका थिएँ।
हजुर।
जम्मै बैठकहरू यताउता हुँदाखेरि त्यो बेला ज्ञानेन्द्र शाहको
भनेपछि यता प्रचण्ड पनि खुसी तपाईँ प्रधानमन्त्री भएपछि, उता गिरिजाप्रसाद
त्यो बेलामा त खुसी हुनु भएन उहाँ, कहाँ हुनुहुन्थ्यो तपाईँले त्यो बेलाको स्मरण गर्नुभएको छैन।
खुसी हुनु भएन?
गिरिजा प्रचण्डजी त त्यो बेलामा अत्यन्तै धेरै
किन तपाईँलाई प्रचण्डले नै प्रधानमन्त्री बनाएको हो कि?
होइन, प्रचण्डले मलाई बनाएको भनेको प्रचण्ड त्यहाँ संविधान सभाको सदस्य हो। गिरिजाले भन्न आउनुभयो मलाई, जब म चुनाव हारेँ, म हार्ने होइन, त्यो बेलाको चुनावमा बुथ कब्जा भएर, म अहिले पनि भन्छु मेरो सामुन्नेमा बुथ कब्जा भएको मैले देखेको छु।
बस बस। अब यति भन्दा हुन्छ नि, गिरिजाप्रसाद कोइरालाले सपोर्ट नगरेको भए माधव नेपाल चाहिँ प्रधानमन्त्री हुँदैन थियो, बुझ्दा हुन्छ नि।
अनि त्यस्तो सपोर्ट होइन, उहाँले प्रस्तावै गरेको हो। किनभने नेपाली कङ्ग्रेसको समर्थन नपाएको भए त म हुने स्थिति नै थिएँ। तर एउटा छ, 25वटा दल थिए त्यो बेलामा पार्लियामेन्टमा,
25वटा दल पार्लियामेन्टमा,
22वटा दलको समर्थन मैले लिएँ। गिरिजालाई के परेको होला, दुईवटा कुरा परेको छ। एउटा त माओवादीलाई तह लगाऊ, म भन्छु माओवादीलाई तह लगाउने काम माधव नेपालले गर्नुहुन्छ, एउटा उहाँलाई लाग्यो।
तिनवटा दल को भयो, को पऱ्यो त? बस।
दोस्रो सबै साना मसिना दलहरूलाई मिलाउन सक्ने खुबी माधव नेपालमा छ। यो दुईवटा, किन 22वटा पार्टीलाई मिलाउने तिनवटा पार्टी भनेको एउटा माओवादी पार्टी एक, अर्को चाहिँ हाम्रो उपेन्द्र यादवजीको पार्टी दुई, सम्भवतः मजदुर किसान होला,
बस बस। दुई मजदुर किसान विरुक्ष, तिनवटा पार्टीले तपाईँ विरोध गरे,
होइन। अब यहाँ के भयो भने उपेन्द्र यादवजीले पनि साथ दिन्छु भन्नुभयो, तर साथ दिन्छु भन्दा भन्दै उहाँले चाहिँ आलटाल आलटाल गर्न थाल्नुभयो, विरोध गर्नु भएन, आलटाल गर्न थाल्नुभयो।
विरोध गर्नुभयो उहाँले।
मलाई शङ्का लाग्यो, किन उहाँको प्रचण्डजीसँग बहुत नजिकको दोस्ती थियो। उहाँ र जयप्रकाशजी दुईजना एकतिर हुनुहुन्थ्यो, सप्तरीको जयप्रकाश। अनि त्यो भइसकेपछि अनि मलाई महन्त ठाकुरजीले भन्नुभयो, सुशील कोइरालाले भन्नुभयो, विमलेन्द्रजीले भन्नुभयो कि तपाईँ उपेन्द्रजीको कुरामा नपुग्नुहोस्, उपेन्द्रजीको पार्टीबाट विजय गच्छेदार तपाईँलाई सहयोग गर्न आउन तयार छन्, पार्टी फोडेर अर्को पार्टी खोल्न तयार छन्, तर एउटै शर्त के छ भने उनलाई उप प्रधानमन्त्री पद चाहियो, तपाईँ दिनुहोस् भनेर मेरो घरमा उहाँहरू बस्नुभयो।
चाहियो।
म चाहिँ त्यहाँ रत्न पार्कमा गणतन्त्र पार्क, गणतन्त्र स्तम्भको मैले शिलान्यास गर्न म त्यहाँ बसेको थिएँ। अनि त्यहाँबाट गणतन्त्र स्तम्भको शिलान्यास मैले गरेँ हो।
हजुरबाट भएको थियो।
अनि त्यो स्तम्भको शिलान्यास गरेर म त्यहाँबाट सिधै घरमा आएँ। घरमा उहाँहरू बसिराख्नु भएको थियो।
ए
अनि मलाई भन्नुभयो कि तपाईँ यति मानिदिनुहोस्, विजय गच्छदारलाई बनाइदिनुहोस्, त्यो भयो भने कुनै गाह्रो पर्दैन। त्यसपछि त्योभन्दा पहिलेको लामो कथा छ। यो 22वटा पार्टीलाई मैले मिलाउनका लागि धेरै पापड मैले बेल्नु पर्यो। कुन तरिका अपनाउने, किन यस्ता कुराहरूमा मेरो आफ्नै खालको विशेषता पनि छ भनौँ, आफ्नो प्रशंसा आफै गर्दाखेरि राम्रो हुँदैन।
हजुर ठिक छ नेपालज्यू। अब हजुरलाई सानो कुरा चाहिँ के छ, फेरि फेरि पनि प्रधानमन्त्री हुने योग छ भन्ने कुरा आइसकेको छ। एकात्र झलनाथ खनाल, प्रचण्ड, माधब नेपाल, केपी ओली, यी चारजना नेता त हुने हजुरको त पार्टीमा त एकता हुने होइन र? यदि एकता भयो भने भोलिको दिनमा ठ्याक्कै एकता भयो भने प्रधानमन्त्री माधब नेपाल हुन्छ
हेर्नुहोस्, मेरो दिमागमा त्यो प्रधानमन्त्री पदको निम्ति मरिहत्ते गर्ने मेरो प्रवृत्ति छैन।
होइन? भन्न खोजेको सानो कुरा मात्रै,
मरिहत्ते गर्ने प्रवृत्ति, किनभने प्रचण्डजीले मलाई प्रधानमन्त्री र राष्ट्रपतिको अफर, म भन्छु उहाँले पटक पटक मलाई अफर नगरेको होइन।
यो सिस्टमको कुरा हो नि हजुर,
केपी ओलीजीले मलाई राष्ट्रपतिको निम्ति पटक पटक अफर नगरेको होइन।
होइन?
मलाई विभिन्न त्यस्ता यो शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको निम्ति कागजमा लेखेर कागज नदिएको पनि होइन, प्रचण्डजीले कागजमा सही गरेर मलाई नदिएको पनि होइन। तर म त्यसमा मरिहत्ते कहिले पनि गरिनँ। मैले यति पनि बताइदिउँ तपाईँलाई, प्रधानमन्त्री पदको निम्ति मरिहत्ते गर्ने मेरो बानी छैन। अझै पछिल्लो कालमा त राष्ट्रपतिको निम्ति प्रचण्डजीले मलाई स्ट्रङ सिफारिस गर्नुभएको थियो। अनि त्यो सिफारिस गरिसकेपछि शेरबहादुरजीले रामचन्द्र पौडेलजीलाई मैले वचन दिइसकेँ, माधवजी तपाईँले मलाई यसमा सहयोग गर्नुहोस्, मैले एक वचन भन्ने बित्तिकै हुन्छ भन्थ्यो।
भनेपछि माधब नेपाल प्रधानमन्त्रीको लागि बन्न चाहनुहुन्न, अफर आए पनि चाहनुहुन्न, धेरैपल्ट अफर पनि आएको हो।
म कुनै पनि पदको निम्ति मरिहत्ते गर्ने मान्छे होइन। यसको मतलब चुनौतीको सामना गर्नबाट डराएको भने कसैले नठाने हुन्छ। चुनौतीको सामना गर्ने आँट ममा छ।
के को लागि पार्टी एकता गर्ने त? अब
पार्टी
के को लागि गर्ने?
देशलाई, देशको स्वतन्त्रतालाई, देशको स्वाभिमानको रक्षा गर्नका लागि पार्टीहरूले भूमिका खेल्नु पर्ने होइन। जनतामाथि भएका अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउनका लागि पार्टीहरू खोल्नुपर्ने होइन, खोलिएका होइनन्। अनि यो समाजमा समानता र न्यायको सङ्घर्ष गरेर न्यायपूर्ण समाजको स्थापना, समतामूलक समाजको स्थापना, समाजवादको दिशातर्फ अगाडि बढेर जनतालाई साँचो अर्थमा समृद्धि दिलाउने कामको निम्ति यी पार्टी खोलिएका होइन। हो, यही उद्देश्यका निम्ति हामीले पार्टी खोलेका हौँ। मैले खोलेको हो। मेरो अग्रणी भूमिका छ 2032 साल 31 सालदेखि। 31 सालमा क्रान्ति अपिल निकाल्ने काम हामी दुईटाले गरेका हौँ। पहिलो नम्बर मैले भन्नै पर्छ सीपी मैनाली, दोस्रो नम्बर मै हुँ। इतिहास साक्षी छ। 32 सालको कोअर्डिनेसन बनाउने पनि हामी दुईटा हौँ। सिपीजीलाई पनि दबाब दिने मान्छे मै हुँ। उहाँले होइन होइन अहिले नगरौँ नगर्नु, किन नगर्ने, गर्नुपर्छ भन्ने मान्छे।
नयाँ पुस्तालाई पुस्तान्तरण सबै भइसकेको छ कि नेताहरूबाट, फेरि पार्टी एकता गरेर फेरि पुरानै सत्ताहरू आउला नि त देशमा,
सवाल के छ भन्दाखेरि जोसुकै मान्छे काबिल छ भने काबिल मान्छेले देश हाँक्ने हो, काबिल मान्छेले पार्टी हाँक्ने हो, काबिल मान्छेले समाजमा अगुवाई गर्ने हो।
यति भनिदिनुहोस् न।
तपाईँमा काबिल छ, ममा काबिलियत नभएको भए कसले कसरी पार्टी बन्थ्यो? मलाई कसैले आऊ बनाइदिन्छु नेता भनेको हो? कसैले भनेको होइन।
होइन।
त्यो बेला पुराना नेता भनेको त हामी सबैले सम्मान गर्नुपर्ने।
अब यो पार्टी एकताले पनि यो तपाईँ झलनाथ भयो, केपी शर्मा ओली भयो, तपाईँको भनौँ न प्रचण्डजी भयो होइन, माधव कुमार नेपाल भयो, नयाँलाई नै मानिदियो हुन्छ नि अहिले त, होइन र?
मोहन हाम्रो किन एकदम नयाँ काबिल छ भने, प्रतिभाशाली छ भने, योग्य सक्षम छ भने, त्याग तपस्याको प्रतिमूर्ति भएको छ भने मानिन्छ। मनमोहन अधिकारीजीले हामीलाई मान्नुभयो भने हामीले नमान्ने कुरा हुन्छ। तर त्यो बेलामा हामीले मनमोहनजीलाई मानेनौँ,
सिस्टम हो एउटा।
मोहन विक्रमजीलाई मानेनौँ, तुलसीलालजीलाई मानेनौँ, शम्भुरामजीलाई मानेनौँ। र के सोच्यौँ भन्दाखेरि हामी पछि हामीले उहाँहरू सबैको सम्मान गरेर मनमोहनजीसँग एकता पनि गऱ्यौँ, तुलसीलालजीसँग एकता पनि गऱ्यौँ, शम्भुराम श्रेष्ठजीसँग एकता पनि गऱ्यौँ, कृष्णराज वर्माजीसँग एकता पनि गऱ्यौँ। धेरै धेरै समूहहरूलाई समेटेर ल्यायौँ पनि र मनमोहनजीलाई प्रधानमन्त्री पनि बनायौँ। मनमोहनजीलाई विश्वास थिएन। हेर्नुहोस्, 2051 सालको चुनावमा 88 सिट ल्याएर सबभन्दा ठुलो पार्टी बन्ला। उहाँले मलाई भनेको हो, माधव बाबु धेरै ठुलो कुरा नगर्नुहोस्, 20 सिट ल्याइदिनुहोस् त ल। म मुसुक्क हाँसेँ, किन मेरो अन्तमा त यो क्यालकुलेसन गर्ने बानी छ। र मेरो क्यालकुलेसन के थियो भने कि त्यही 88 लाख सेरोफेरोमा सिट आउँछ। पहिलोचोटि पनि 68को सेरोफेरोमा सिट आउँछ भनेको थियो, आयो।
आयो।
भनेपछि यसमा विभिन्न बेलामा अनुमानहरू सही साबित भएका छन्, विभिन्न बेलामा अनुमानहरू गलत साबित भएका छन्।
हजुर,
त्यसो भएको हुनाले कुरा के हो भने कि कुनै पदको निम्ति हिरिक्क हुने, कुनै सुविधाको निम्ति, फाइदाको निम्ति, आफ्नो निम्ति म त्यो मेरो बानी छैन।
हजुरको अलिकति यो सन्दर्भ हामीले राजनीतिक कुरा गऱ्यौँ, राजनीतिक कुरा भन्दा पनि हजुरको बाल्यकाल कसरी बित्यो त्यो अलिकति त्यो प्रसङ्गमा जाउँ भन्न खोजेको म चाहिँ।
अब
तपाईँ जन्मिँदाखेरि अब आफूले थाहा पाएपछि बुवा मुवाको हात समातेर हिँड्दादेखि आफूले थाहा पाएदेखि के कस्तो बाल्यकाललाई फर्केर हेर्दाखेरि नि त्यो गौरको कुरा गरौँ।
हेर्नुहोस्, हाम्रो पुर्खाहरू धादिङबाट इन्डियातिर लाग्नुभयो,
ए, धादिङबाट इन्डियातिर लाग्नुभयो,
कोही बनारसतिर लाग्नुभयो।
धादिङको मान्छे तपाईँ,
अब म त होइन, अब हाम्रा पुर्खा भनौँ, धेरै पुराना पुर्खाहरू त दैलेखबाट हुन्।
पुर्खा बाउ बाजे दैलेखबाट आएको, बाउ चाहिँ धादिङे,
बाबु होइन, हजुरबुवा, बुढो हजुरबुवाहरू।
बाजे।
अनि त्यसपछि उहाँहरू जानुभयो इन्डियामा। गइसकेपछि एउटा शिवहर भन्ने थाना, शिवहर भन्ने राज्य थियो, पछि थाना भयो।
हजुर,
शिवहर राज्यमा एउटा राजा थिए। ती राजालाई भेट्नका लागि हाम्रो हजुरबुवा, बुढो हजुरबुवा जानुभयो।
राजालाई भेट्नलाई।
अनि एउटा पण्डितजी आउनुभएको छ नेपालको भनेपछि उनले स्वागत गरे। अनि बुवाले आफ्नो स्मरणमा लेख्नु भएको छ, उहाँले नेपाली खुकुरी, नेपाली टोपी, गोर्खाली खुकुरी र टोपी इत्यादि उपहार दिनुभएको छ।
ए, गोर्खाली खुकुरी उहाँलाई, राजालाई।
राजा त्यो उपहार देखेर दङ्ग परेर उनले के भन्यो भने, मलाई ठुलो एउटा राम्रो पण्डित र पुरोहित चाहिएको छ,
बस एकादेशको कथा
तपाईँ यहाँ आएर पुरोहित भइदिनु पर्यो मेरो राज्यको, र तपाईँ कहाँ बस्न चाहनुहुन्छ, कति जग्गा चाहनुहुन्छ, तपाईँको आँखा जहाँसम्म पुग्छ त्यो सबै जग्गा तपाईँको।
तपाईँको राजाले दिनुभयो।
अनि बुवाले, हजुरबुवाले, बुढो हजुरबुवाले हेर्नुभयो, हेरेको जति बागमती र बकिया नदीको किनारका जम्मै एकदम उर्वरा भूमिहरू बोकेको मार्पा कोठी भन्ने ठाउँ छ। त्यहाँ पहिले अङ्ग्रेजहरू पनि,
भनेपछि जमिनदारको छोरा हजुर,
अब छोरो म जमिनदारको होइन तर नाति चाहिँ हो।
नाति चाहिँ हो,
छोरो म चाहिँ पण्डितको छोरा, शिक्षकको छोरा, बुद्धिजीवीको छोरा।
शिक्षकको छोरा, बुद्धिजीवीको छोरी,
किन हाम्रो बुवाहरू पनि 5 दाजुभाइ हुनुहुन्थ्यो
बुवाको पनि
बुवाहरू। अनि बुवाहरू 5 दाजुभाइ भइसकेपछि दुईजना एकदम संस्कृतका विद्वानहरू परे, मेरो बुवा र मेरो काइलो बुवा।
पढिरहेका स्कुलका हेडमास्टर।
उहाँ त्यो बेलामा उहाँहरू यहाँ महोत्तरी जिल्लाको त्यो संस्कृत विश्वविद्यालय पाठशाला भएको ठाउँ मटिहानीमा पढ्नुभयो।
युनिभर्सिटी भनेको मुजफ्फरपुरमा युनिभर्सिटी थियो, त्यहाँबाट मास्टर डिग्री गर्नुभयो बुवाले।
मुजफ्फरपुरमा।
अनि मास्टर डिग्री 1996 सालमा
मुजफ्फरपुर, बैलगन्या, ढेङ, सीतामढी भनेको त बाहिर पऱ्यो नि त, भारतमा पऱ्यो नि त, होइन?
धेरै टाढा पर्यो, भारत हो नि त त्यो त भारतमा उहाँहरू बस्नुभयो।
उहाँ बस्नुभयो होला, भारतमा बस्नुभयो,
अनि भारतबाट बुवाहरू काकाहरू सबै नेपालमा आउनुभयो।
आउनुभयो।
अनि आइसकेपछि काकाहरूमध्ये कुनै काकाले एउटा काम गर्नुभयो, कुनै काकाले अर्को काम गर्नुभयो। हाम्रो काइलो बुवा र मेरो बुवाले स्कुलको टिचर बन्नुभयो। त्यो बेलामा 1996मा, विक्रम सम्वत 1996मा
बुवा चाहिँ टिचर हुनुभयो। हजुर।
त्यो बेलामा जुद्ध शमशेरले चारवटा हाई
समयको अन्त्य अन्त्य पनि आइसकेको छ, हामी समय गएको त थाहै भएन, सर्टकटमा भनिदिउँ।
स्कुलको उनले स्थापना गरे।
हजुर।
एउटा विराटनगरमा, एउटा वीरगन्जमा, एउटा काठमाडौँमा जुद्ध शमशेरले।
जुद्धसँग सरी
त्यसमध्ये एउटा हाई स्कुल भनेको गौरमा भयो। त्यो गौरको हाई स्कुलमा हाम्रो बुवाले 280 रुपियाँ वर्षको तलब पाउने गरी एग्रिमेन्ट गर्नुभएको रहेछ। त्यो कागज पनि मैले पाएँ।
280 रुपियाँ, त्यति बेलाको 280 रुपियाँ वर्षको
हजुर, वर्षको भनेपछि त त्यो स्थितिमा चाहिँ उहाँले त्यो स्कुललाई उठाउनु भयो।
उठाउनुभयो। हेडमास्टरको छोरा हजुर,
हेडमास्टर त पछि हुनुभयो, स्कुलको टिचरको छोरा हुनुभयो।
टिचरको छोरा। हजुर पनि पढे लेखेका विद्वान बन्नुभयो, देशको प्रधानमन्त्री बन्नुभयो, होइन? फेरि पनि प्रधानमन्त्री बन्ने योग छ भन्ने कुरा सुनिएको छ,
एउटा कुरा बुवाले हामीलाई राम्रो संस्कार सिकाउनु भयो, बोली, व्यवहार, आचरण राम्रो गर्नु, नराम्रो काम केही नगर्नु, सबैको भलो गर्नु।
सिकाउनु भयो। जिन्दगीमा प्रधानमन्त्री भन्नुभयो देशको, मैले नराम्रो काम गरेँ जस्तो चाहिँ केमा लाग्यो हजुरलाई? त्यस्तो छ र?
मैले कुनै नराम्रो काम गरेको आजसम्म लागेको छैन, कसैप्रति कुनै पूर्वाग्रह छैन।
लागेको छैन। तर हजुरमा आरोप किन लाग्यो त?
अब जब बैरी लागिसकेपछि त के लाग्छ र?
दशा लागेको भन्छ।
अब त्यो पनि अर्थ लाग्न सक्ने भयो। किनभने मैले कुनै पनि व्यक्तिबाट एक नयाँ पैसा पनि घुस खाएको छैन, अनुचित लाभ उठाएको छैन, हात थापेको छैन, गिडगिडाएको छैन, तर्सा धम्काएको छैन, फकाएको पनि छैन। यति भएपछि पुगेन र मेरो जीवन किताबको सादा पाना जस्तो छ। त्यही अहिले भन्नुभएको कुरामा रामदेव महाराज र आचार्य बालकृष्णले नेपालमा एउटा योगासन, योग ध्यान केन्द्र
हजुर। पतञ्जली
खोल्नका लागि पतञ्जलीको शाखाहरू भनौँ खोल्ने सोचाइ बनाउनु भयो।
आफ्नो पैसाले लियो त जग्गा, तपाईँलाई किन टाउको दुख्यो?
आफ्नै पैसा, एक नयाँ पैसा चाहिँ सरकारको एक टुक्रा जमिन सरकारको परेको छैन, राज्य छैन, एउटा जग्गाकोमा कुनै राजस्व छुट पनि दिएको छैन, हुन्छ राजस्वको मिना गरेको छैन।
परेको छैन। पतञ्जली जग्गा सार्वजनिक जग्गा जब परेको छैन,
हदबन्दीभन्दा बढी जग्गा नराखेर कुनै कलेज खुल्छ? हदबन्दीभन्दा बढी जग्गा नराखेर
तपाईँको त्यसमा त्यो पतञ्जलीको जग्गामा सेयर त छैन,
रामदेवले सेयर दिन्छन्, जपत गरिदिए भइगयो नि। त्यस्तो कुकर्म म गर्छु रामदेव र
किन सरकारले तपाईँलाई 35 लाख धरोटी लिनुभयो त? फिर्ता हुन्छ कि हुँदैन?
अब चुनाव के भन्छ, चुनाव मैले भने अब मुद्दा जितेपछि त फिर्ता भइहाल्छ।
भइहाल्छ।
अब यो कसलाई सोध्नुहोस् भन्दाखेरि हाम्रो केपी ओलीजीलाई सोधे हुन्छ। उहाँको म प्रतिको भावना एकदम माधव नेपाललाई जसरी पनि फसाएर दसाएर दुःख दिएर सताएर छाड्छु भन्ने उहाँको हृदयदेखिको जुन म प्रतिको घृणा हो, सम्भवतः त्यो घृणा भनेको उहाँलाई अलि राम्रो ढङ्गले चल्नुहोस् है, उहाँको प्रतिद्वन्द्वी म भइदिएको हुनाले अपराध गरेको हो कि नौ महाधिवेशनमा म अध्यक्षको आकांक्षी हुन पुगेको हुनाले हो कि पछि प्रधानमन्त्री हुँदाखेरि अलिक त तरिका पुगेन अरे मुलुक चलाउनका लागि, अलिक त हामीहरूसँग पनि सरसल्लाह गर्नुहोस् भन्दाखेरि उहाँलाई नपचेर हो कि यो अनावश्यक ठाउँमा पैसा खर्च नगर्नुहोस्।
तपाईँ त एकदमै मिल्ने साथी हो केपी ओली, झलनाथ खनाल, प्रचण्ड, एकता हुँदैछ, पार्टी एकता हुँदैछ। केपी ओलीले पनि तपाईँलाई प्रधानमन्त्री बनाउने होला सायद अहिले।
उहाँको त नराम्रो होइन होला सोचाइ त केपी ओलीको त।
केपी ओलीजीको बारेमा त अरू सबैभन्दा पहिलो मेरो भेट भएको व्यक्ति केपी ओली हो। मेरो घरमा गएर बसेको मान्छे हो।
अनि हजुरको बाबाहरूले कसैमा नराम्रो सोच गर्नु हुँदैन है भनेर सिकाइराख्नु भएको छ, भर्खर भन्नुभएको थियो, अब नराम्रो त भन्नु भएन नि हजुर।
मैले रौतहट जिल्लामा लिएर गएर राखेको पुर्याएको मान्छे म हुँ। उहाँहरूलाई त्यो बेलामा भूमिगत कालमा राजनीति गर्ने ठाउँ उपलब्ध गराउने नेता म हुँ। तर विडम्बना, विधिको विडम्बना भनौँ, जुन केपी ओलीको निम्ति मैले यत्रो गरेँ,
भनेपछि केपी ओलीमा अलिकति स्वार्थ रहेछ भन्ने कुरा बुझ्दा हुन्छ।
अहङ्कार, बदलाको भावना, ईर्ष्या
अहङ्कार के दुश्मनी थियो र त्यस्तो?
के पनि थिएन। मैले उहाँलाई अध्यक्ष नमानेको होइन। ठिक छ, अध्यक्षमा मै जित्ने थिएँ, जता जेसुकै कारणले गर्दाखेरि पनि उहाँले जित्नुभयो, मैले बधाई दिएँ।
हस्, धन्यवाद। हजुरको अमूल्य समय अनि महत्त्वपूर्ण विचार दुई शब्दमा भन्नुपर्दाखेरि दर्शकबिना के भन्नुहुन्छ
अब समाजमा
नेपाली जनतालाई?
जहिले पनि जनताको माझमा हामीले पोजिटिभ सन्देश दिनुपर्छ, आशा जगाउनुपर्छ, निराशालाई चिर्नुपर्छ, सबै खालका चुनौतीको सामना गर्ने आँट बढाउनुपर्छ, देशप्रति समर्पित हुने भावना सम्प्रेषण गर्नुपर्छ, जनतालाई माया गर्ने र सबै खालका अन्याय, अत्याचार, छुवाछुत, भेदभाव, यी जति पनि जनतामाथिको अत्याचारका सामाजिक कुकृत्यहरू छन्, राजनीतिका विकृतिहरू छन्, ती सबै अन्त्य गर्ने काममा सबैलाई अघि बढ्नलाई उत्साहित गर्नुपर्छ। तपाईँको टेलिभिजनबाट,
हजुर
त्यसमा तपाईँकै नाममा चाहिँ यो सो छ, विमल श्रेष्ठ सो, विमल सो, यो सोले विमल असल सो सधैँभरि सम्प्रेषण गरेर युवा पुस्तालाई, खास गरिकन आम जनतालाई, नेपाली जनतालाई र राम्रो विचार र भावनाले तपाईँ उत्प्रेरित गर्नुहोस्, राम्रो संस्कार दिनुहोस्, राम्रो ज्ञान र राम्रो बुद्धि दिनुहोस्।
विमल श्रेष्ठ,
धेरै धेरै शुभकामना छ।
हस् धन्यवाद। हजुरलाई पनि टिभी टु टेलिभिजन लगायत म विमल श्रेष्ठको पनि हार्दिक बधाई।
धन्यवाद,
आगामी कार्यक्रमहरू हजुरको सफल होस्, फेरि फेरि पनि प्रधानमन्त्री बन्होस्, देशको शुभकामना छ।
धन्यवाद, धन्यवाद।
हस् त दर्शकवृन्द,
हस्।
यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।